यहाँले भन्नुभयो एकजना कोही मान्छेले चाहिँ आएर उज्यालो नेपाल बनाइदियो, त्यो एकजना व्यक्तिले बनाएको उज्यालो नेपाल हो। उहाँको हातमा अहिलेसम्म एउटा कुनै प्रोजेक्ट छ? छैन। मैले स्पष्टसँग यहाँलाई के भनिदिन सक्छु भने टेक अर पे अनि टेक एन्ड पे दुईटा कन्डिसनमा नेपाल विद्युत प्राधिकरणले चाहिँ नि यो इपानसँग स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले चाहिँ नि त्यो अन्तर्गतका चाहिँ नि व्यवसायीहरूले उत्पादन गरेको ऊर्जा चाहिँ नि उसले किन्नुपर्ने अवस्था हो नि त।
हो।
तर जहिले पनि उसले के गर्छ, Take and pay, take or pay दुईटा नाममा झुलाइदिएर बस्नुहुन्छ उसले। त्यसको परिणाम के आउँछ? यहाँ तपाईँको चाहिँ लोकल स्तरबाट कसैले प्रोजेक्ट डेभलप गर्न चाहन्छु भने त्यो मिल्दैन थियो कि। किन मिल्दैन थियो भन्दा उसले लिए मात्रै पैसा तिर्दिन, अनि अरू बेलाको बिजुली के गर्ने? त्यसको त पूर्वाधार चाहिँदैन। एउटा सानो कुरा मात्रै विकास भएको भए अहिलेसम्म यो यस्ता तपाईँको चाहिँ दसौँ दसौँ हजार तपाईँको चाहिँ नि किलोवाट विद्युत बेच्न सक्थ्यो होला। व्यवसायीहरू कहाँ पलायन भए? ठुल्ठुला घरानाहरूले तपाईँको चाहिँ नि नामै लिएर भन्नुपर्दा चौधरी ग्रुपहरूले तपाईँको चाहिँ नि यो के अरे खेतान ग्रुपहरूले विद्युत के अरे बिजुलीमा हात हालेको छ कि
छैन।
छैन? कारण के त?
उनीहरूले
उनीहरू तपाईँको चाहिँ नि मल्टिनेसनल कम्पनीका नाममा गएर विश्वका धेरैवटा कुरामा चाहिँ नि अर्बौँ पैसा डुबाएको तपाईँलाई थाहा छ। हिजो मात्रै अस्ति मात्रै तपाईँले सुन्नु भएको छ, नेभल ब्याङ्कको मार्फत चाहिँ नि यति अर्ब चाहिँ नि विनोद चौधरीले कालोबजारी गरे अरे, पैसा लगे अरे सुन्नु भएको छ। नेपालमै सबै कुरा हुन्थ्यो भने उसले पैसा किन बाहिर लान्थ्यो होला?
हो।
हरेक पटक यति सुन्दर देशलाई अझ धेरै मान्छेहरूको धेरै भाषण धेरै कुराहरू सुनेर हामीले तोड्दै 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 कहाँ पुगिसक्यौँ? कसैले स्विजरल्यान्ड, कसैले तपाईँको चाहिँ इङ्ल्यान्ड, कसैले अर्को के, कसैले चाहिँ अर्को के, सबैले सबैवटा देशहरू बनाउनका निम्ति तयार भए कि। तर यो बिचरा यो देश नेपाललाई नेपाल नै बनाउँछु भनेर अहिलेसम्म कोही पनि जन्मिएर आएको मैले देखेन।
सिङ्गापुर बनाउँछु भन्नेकै पछि लागे त जनता।
लोकतन्त्र साँच्चीकै जनताले फिल गर्न पाएको छ त? त्यसको अब्जर्भेसन कसले गर्ने? लोकतन्त्र के हो भनेर जनताले बुझेको छ भनेर त्यसलाई कसले अब्जर्भ गरेर त्यसको परिभाषा के हो भनेर बुझाएको जनतामा कसले छ? छ। जबसम्म त्यो कुरा बुझ्दैन तबसम्म त्यो जनता त्यहीँको त्यहीँ रहन्छ।
जनताको नाममा
जबसम्म त्यो बुझिसकेको छ नि, जसले त्यो कुरा बुझिसकेको छ नि कि मैले चाहिँ यो तातो आलु यहाँनिर फालेँ भने यहाँ धेरैवटा भोकाहरू चाहिँ आएर त्यसमाथि जुट्नेछन्, मैले त्यसको चाहिँ फाइदा लिन सक्नेछु भन्ने जसलाई थाहा छ त्यो नेता बन्छ सधैँभरि। हेर्नुहोस्। नमस्ते, thank you so much.
आराम हुनुहुन्छ।
ठिक छु।
अहिले विशेष गरेर मानिसहरू त्यति धेरै व्यस्त छैनन्, मानिसहरू फ्री नै छन्। तपाईँले फ्री भएको अवस्थामा तपाईँ आफू चाहिँ व्यस्त हुनुहुन्न फेरि, किनकि अरू मानिस व्यस्त नभए पनि तपाईँ चाहिँ व्यस्त हुनुहुन्छ। यो अवस्थामा तपाईँले बाहिर बसेर हेर्दाखेरि एउटा विकास, परिवर्तन र आम नागरिकको अपेक्षा हेर्दाखेरि के पाउनु भएको छ? मुलुकमा के के भइराखेको देख्नुहुन्छ? जनताले अपेक्षा गरे अनुसार काम भइराखेको, प्रगति भइराखेको त्यो पाउनुहुन्छ कि पाउनुहुन्न?
बहुत सोचनीय कुरा, बहुत लेन्थ लामो चाहिँ लिएर हेर्ने कुरा। Thank you so much. वास्तवमा अपेक्षा भन्ने चाहिँ यो असीमित चाहनाका बिचमा गुज्रिएको हुँदो रहेछ कि।
हजुर।
फेरि यहाँले एउटा शब्द बिचमा छिराइहाल्नुभयो, जनताका। पहिलो कुरा चाहिँ म यो देशमा जनतै देख्दिनँ,
कार्यकर्ता मात्रै देख्नुहुन्छ।
म यो देशमा पूर्णतया कार्यकर्ता मात्रै देख्छु कि। तब कार्यकर्ता कहिले पनि त्यो आफ्नो लिडरप्रति चाहिँ निराशा हुँदैन कि, जस्तो सुकै अवस्था हो।
लिडरले जे गरे पनि ऊ पोजिटिभ नै हुन्छ।
लिडरले जस्तो सुकै गरे पनि एउटा कमन वर्ड छ नि, अन्धभक्त भन्ने, ओभरअल कुरा राइट, 100मा 100% राइट हो, ठिक छ, अरूले के भन्दै गर्छ नसुन्नु यतापट्टि, जे गरिरहेको छौ कन्टिन्यू गर भन्ने खालको त्यो भोइस, सपोर्टिङ भोइस पाउँछ कि।
हजुर। हजुर।
त्यसले कतिपय कुराहरूमा अत्यन्तै निराशा, धेरै सङ्ख्यामा चाहिँ निराशा पैदा गर्छ होइन।
हजुर।
तपाईँले अहिलेको परिवेशलाई सोध्नु भएको हो भन्नुहुन्छ भनेदेखि अहिलेको परिवेश अलिकति आफै पनि एउटा सङ्कटग्रस्त अवस्थाबाट गुज्रेर देश चाहिँ एउटा स्थिर राजनीतिक धारमा चाहिँ अगाडि बढ्दै गरेको बेलामा महासङ्कट आइलागेको कोभिड हो नि, होइन?
हो,
त्यो कोभिडभन्दा अगाडिपट्टि जति हुनुपर्ने, जति अपेक्षा यहाँले भने जस्तो जनताले गरेको अपेक्षा, जनता यदि छन् भने है, मैले तपाईँ पनि देख्दिनँ जनता त, यदि तपाईँको भाषामा जनता छन् भने जनताले गरेको अपेक्षा सबै चाहिँ निराशावादी छन् भनेर पनि म भन्न सक्दिनँ कि जनता हाम्रो अवस्थामा, जस्तो मेरो अवस्थामा मैले के सोध्छु भने मैले आज कमाएर भरे खाने हो कि,
हजुर, हजुर, हजुर,
मैले आज काम पाइनँ भने भरे बेलुका के खाने भन्ने निराशा ममा हुन्छ नि, त्यो स्वाभाविक छ। किनभने त्यो पर्सेन्टेज हामी कहाँ धेरै छ।
हजुर,
त्यो पर्सेन्टले विकासको अवधारणा यस्तो हो, विकासको पोलिसी यस्तो हो, नीति नियम यस्तो हो भनेर बुझ्नका निम्ति त अहिले त प्राय असम्भव नै होला नि।
हजुर,
त्यसका लागि भनेको त राजनीतिक बृहत सचेतना चाहिन्छ चाहिँदैन? त्यसका निम्ति नेताले चाहिँ राजनीति भनेको एउटा सचेतना हो। हामीले नागरिकलाई अहिलेको अवस्था, विश्वको अहिलेको परिवेशलाई चाहिँ सुहाउँदो सचेतना चाहिँ जागरण गर्नुपर्छ भन्ने पहिला नेतामै जागरण हुनुपर्छ कि पर्दैन? जबसम्म त्यो विकास हुँदैन तबसम्म सम्भव छैन। त्यस कारणले जनताले, तपाईँको भाषामा मैले त कार्यकर्ताले भन्थेँ, तपाईँले भनेको जनताले चाहिँ त्यो बुझ्नका निम्ति टाइम लाग्छ।
हजुर,
त्यो टाइममा बुझ्ने बेलासम्ममा धेरै परिवर्तन, धेरै जेनेरेसनहरू परिवर्तन भइसक्छन्।
हो,
अनि जसले चाहिँ तपाईँको यो पोलिसीलाई बुझेको छ नि, त्यसले त्यो नबुझेको जनतामाथि सधैँभरि राज गर्ने, त्यही नै राजनीति देशका लागि हो। हेर्नुहोस्, यो दुर्भाग्य, यो दुईटा बिचको दुर्भाग्य नहटेसम्म जनताले यो सुख, शान्ति अनि प्रगति भन्ने कुरा चाहिँ जनतामा आउँदैन। केवल अघि यहाँले भने जस्तो जनतामा चाहिँ त्यो प्रगति देख्दिनँ, तर मेरो भाषाको कार्यकर्तामा चाहिँ धेरै लामो छलाङ देख्छु कि मैले, बुझ्नुभयो नि। अहिले पनि तपाईँले हिजोको घडीसम्म आइपुग्दा पनि तपाईँ आफैले महसुस गरिसक्नु भयो। अहिले धेरै अर्थमा चाहिँ यो सडकहरू तात्ने कुराहरू होइन, नाराबाजी, हुलदङ्गा, व्यक्ति विशेषमा चाहिँ नि मान्छेहरूको वाहवाही होइन, त्यही नै सर्वोपरि हो भन्ने विविध कुराहरू छन् नि।
हो, आहा,
त्यो भनेको चाहिँ आम जनताको निम्ति होइन कि। यदि आम जनता, यदि आम उपभोक्ता सबै कुराको चाहिँ उपभोक्ता थियो भने उपभोक्ताले उपभोग्य वस्तुहरूको चाहिँ नि मूल्य 4 गुणा बिचौलियाहरूको कारणले गर्दा चाहिँ बढ्दै गर्दा एक दिन काहीँ यस्तो भयो भनेर दुःखमा परेर देख्नु भएको छ? त्यसका निम्ति आन्दोलन भएको देख्नु भएको छ? छैन। जति भए पनि 200 रुपियाँ किलो बजारमा प्याज छ, त्यही पनि किनेर खाइरहेको थियो। जति बेला 40 रुपियाँ थियो त्यति बेला पनि धेरै भइरहेको थियो।
हो। भनेपछि नेता र कार्यकर्ता, त्यसपछि जनता भनेपछि हामीले के बुझौँ भने एउटा कार्यकर्ताको झुन्ड छ, त्यहाँ धेरै मानिसहरू छन्, केही सीमित व्यक्तिहरू छन् जो आफू जनता हुँ भनेर सडकमा आइराखेका छन्, ती पनि सच्चा जनता चाहिँ होइनन्। त्यसो भए
तपाईँ के मान्नुहोस् भने नेपालमा जनता नै छैन कि, जनतै छैन।
अहिले जो सडकमा छन् उनी पनि जनता होइनन्।
त्यो कहाँ जनता हो त? जनता भएको भए सडकमा आउँथ्यो र जनता भएको भए आफ्नो परिश्रम बेच्न जान्थ्यो। त्यो परिश्रम बिक्री भएन भने त्यसका निम्ति आन्दोलन गर्थ्यो, त्यो जनता हुन्थ्यो। अहिले केही पनि आफू काम, जो बेरोजगार छ त्यो सडकमा छ, के का नाममा भन्दा समाजसेवाका नाममा, सामाजिक अभियन्ताका नाममा। जो बेरोजगार छ त्यो सडकमा छ, जोसँग बारी छ, जोसँग हलो छ, जोसँग गोरु छ, जोसँग स्वयं तपाईँको चाहिँ हातमा ठेला उठाउन सक्ने क्षमता छ, त्यो त आफ्नो बारीमा मेहनत गरिरहेको छ।
हजुर।
त्यो त्यसको समस्या के छ? आफूले उत्पादन गरेको बजारसम्म पुर्याउँदा 2 रुपियाँ पाउने, बजारले सहरसम्म पुर्याउँदा 50 रुपियाँ त्यसैको मार्जिन राखिदिने, बिचरा त्यसको मारमा छ, त्यो जनता हो। त्यसका निम्ति कसैले आवाज उठाएको छ? छैन। यो देश 3 करोड जनता पुग्न पुग्थ्यो पनि, हेर्नुहोस्, 3 करोड जनताको देश हो। यहाँ पार्टी राजनीतिक दल कतिवटा छन् थाहा छ नि तपाईँलाई? 148, 49वटा राजनीतिक दल छन्। अनि त्यो 139वटा राजनीतिक दललाई तपाईँको चाहिँ नि 3 करोड जनतालाई चाहिँ नि भागा गर्नुहोस् त कति पुग्छ? यो त बडो अचम्मको संसार छ हेर्नुहोस्। त्यस कारणले जनता जुन दिनसम्म जनता बन्दैन त्यो दिनसम्म समस्या यही नै हो।
यहाँले जुन वर्गको पहिचान गर्नुभयो, एउटा मानिस बिहानदेखि बेलुकीसम्म आफ्नो खेतमा काम गर्छ, बारीमा काम गर्छ, श्रम गर्छ, हातमा ठेला उठाउँछ, शरीरबाट पसिना बगाउँछ, त्यसमै ऊ खुसी खोजिराखेको छ। अरू दुईटा वर्ग छन्, एउटा कार्यकर्ता वर्ग छन्, अर्को जनता हुँ भन्दै, जनताको प्रतिनिधि हुँ भन्दै सडकमा नाराबाजी गर्छन्, प्रहरीसँग मुठभेड गर्छन्। भनेपछि तीनवटा वर्ग छन् नेपालमा।
वर्ग तिनवटै होलान्, त्योभन्दा अर्को पनि वर्ग छ, एउटा प्रशासनिक वर्ग छुट्टै छ।
हजुर।
त्यो प्रशासनिक वर्ग चाहिँ फेरि तिनीहरूमाथि अर्को राजनीति गर्छ।
तपाईँलाई अहिले पछिल्लो दृष्टान्त राम्रैसँग थाहा हुनुपर्छ। विश्वभरिका मान्छेहरू चाहिँ नि नेपाल हामी फर्किन्छौँ, मरे पनि हाम्रै मातृभूमिमा मर्छौँ होइन, खानै नपाए पनि हामी यहीँ आएर चाहिँ नि भोकै मर्छौँ, तर हाम्रै आफ्नै माटोमा मर्छौँ।
हो
अब रातारात कत्रो ठुलो चाहिँ देशभक्ति, कत्रो ठुलो राष्ट्रियता विश्वभरिबाट होइन।
हो हो
कहिले के भनियो भन्दा सरकारले चाहिँ हामीलाई उद्धार गरेर ल्याएन, कहिले के भनियो भन्दा हामीले चाहिँ दुःख पायौँ, सरकारले हेरेन, सरकारले धनीमानीका मान्छेहरू चाहिँ बुहानबाट सुरुमै उठाएर ल्याइदियो तर हामीलाई कहीँबाट पनि हेरेन। हामीले धेरै आवाजहरू सुन्यौँ नि।
हो
यही बिचमा छ 4-5 महिनाको पिरियड होइन, अहिले त्यही मान्छे लाइन लागेर तपाईँको चाहिँ नि जो मान्छे त्यति बेला बोर्डरबाट छिर्न चाहन्थ्यो, जो मान्छेले तपाईँको चाहिँ इन्टरनेसनल इस्यु बनाइदियो तपाईँको सरकारले छिर्न दिएन भनेर, त्यही मान्छे अहिले पछि उता जानका निम्ति लाइन लागेर बसेको सुनेको छैन।
हो हो
त्यही मान्छे एयरपोर्टमा हेर्नुहोस् त, तपाईँको चाहिँ नि 30,000मा यहाँबाट 25,000मा यहाँबाट गल्फ पुगिने एयरफेयरमा अहिले चाहिँ 70-80 हजार तिरेर त्यो मान्छे फेरि फर्केर गइरहेको छ नि त।
हो
के गर्न ऊ यहाँ आएको थियो, के खोजेर आएको थियो ऊ यहाँ? उसले आफ्नो माटो, आफ्नो पहिचान, आफ्नो परिवार, आफ्नो समाज त खोजेको होइन रहेछ नि त। यदि त्यो खोज्थ्यो भने उसले आफ्नै बारीमा तपाईँको चाहिँ नि पसिना बगाउँथ्यो कि बगाउँदैन थियो?
त्यो फेरि फर्केर जाँदैन थियो।
त्यो फेरि फर्केर जान्थ्यो र? जाँदैन थियो नि।
अच्छा।
ऊ त केवल यहाँ राजनीतिक गर्न मात्रै आयो। यही बेलामा हो तपाईँको चाहिँ नि राजनीतिक मूल्याङ्कन गर्ने अवस्था यही बेला हो भन्ने उसलाई फिल थियो, त्यस कारणले ऊ यहाँ आयो। बिचरा जो अहिलेसम्म तपाईँको सदियौँदेखि यही गाउँमा हल चलाएर बसेको छ, यही ठाउँमा तपाईँको चाहिँ नि आफ्नो पसिना नङ्ग्रा ख्याएर बसेको छ, त्यो मान्छेको जीवनस्तरका बारेमा कोही कुनै माइकल लालले आजसम्म बोलेको सुन्नुभएको छ? अनि कहाँबाट आउँछ यहाँ नेता, अनि तपाईँको कार्यकर्ता, अनि त्यस पछाडि जनता कहाँबाट आउँछ? यो समृद्धि कहाँबाट आउँछ? समृद्धि कुनै चराको नाम हो? होइन त,
कसैको श्रीमतीको नाम हुनसक्छ समृद्धि,
होइन। त्यो त कसैको छोराको नाम, छोरीको नाम, छोरीको उसको नाम अलग पार्ट हो भयो।
तर त्यसलाई जेनरलाइज गरिनु भएन।
त्यसलाई अन्डरस्टिमेट गर्नु भएन कि, जेनरलाइज भन्दा पनि अन्डरस्टिमेट गर्नु भएन कि।
भएन।
सरकारले सबै कुरा, सरकारको त भन्दा जनताको सरकार चाहेको भएर चाहिँ तपाईँको यो शाहवंशीय सरकार फालेको भने होइन त। अनि जनताकै सरकार छ त अहिले फेरि, अनि के चाहिँ पुगेन त अहिले फेरि भन्नुहोस् त?
पर्फर्मेन्स पुगेन सरकारको।
सरकारको पर्फर्मेन्स चाहिँ सरकारले एक्लैले त्यो पर्फर्मेन्स पुरा गरिदिने अथवा सरकारले नै सर्वोपरि काम गरिदिने हो भने सरकारका विङ्स किन चाहियो? सरकारको प्रशासनिक संयन्त्र किन चाहियो? तपाईँको जनताको चाहिँ ती जनाधार दिएर राखेका तपाईँको चाहिँ के ती चाहिँ विभिन्न निकाय ती किन चाहियो ती? अहिलेका चाहिँ नि प्रदेशदेखि तपाईँको गाउँ तहसम्मका संयन्त्र किन चाहियो त? अहिले त गजबको एउटा डिस्ट्रिब्युसन डिसेन्ट्रलाइज कसरी भयो भन्नुहुन्छ भने सङ्घीयताले सबै मान्छेहरूलाई पोलिटिक्स गर्न यहीँ राजधानी आएर मात्रै नेता बनिन्छ भन्ने थियो कि। अब चाहिँ के भयो भन्दा करप्सनका निम्ति गाउँ पनि उपयुक्त छ भन्ने भइसक्यो कि।
हजुर।
अब हामीले करप्सन गर्न गाउँमै पाउँछौँ। गाउँमा तपाईँको चाहिँ नि एउटा विकासका नाममा 1 लाख सडकमा गयो अथवा कुनै त्यो स्पेसल विकास गर्नुपर्ने ठाउँमा गयो भने त्यसका नाममा 50 लाख त खल्तीमै गएको छ नि। यदि त्यो 50 लाखबाट 30वटा जनताले चाहिँ 2-5 रुपियाँ मात्रै अनुदान राहत पाउने हो, त्यो सुविधा पाउने हो भने ती जनताले त्यहाँ त सुन फलाइदिन्छन्। त्यो क्षमतावाला जनता छ नि त। त्यसको प्रयोग, त्यसको चाहिँ नि प्रोत्साहन, त्यसको चाहिँ नि प्रवर्धन कसले गर्छ त? अनि अर्को पटक चुनाव आउँदा फेरि भोलिपल्ट भोट हाल्न जाने यिनै जनता होइन त, हामी नै।
हो।
अनि खोइ त हामीमा चेतना, त्यो चेतनाको विकास कहिले हुन्छ?
भनेपछि अहिले जे भएको छ यो जनताको कारणले भएको छ भनौँ अथवा भोटरको कारणले गर्दा भएको छ भनौँ, कार्यकर्ताको कारणले भएको छ भनौँ।
अशिक्षाको कारणले गर्दा, गरिबीको कारणले गर्दा, डरको कारणले गर्दा। डर के हो थाहा छ? हामी भन्छौँ नि, हामीले अहिले चाहिँ नि यो के अरे लोकतन्त्र भनेको चाहिँ जनताका निम्ति ल्याएको भन्छौँ नि। लोकतन्त्र साँच्चीकै जनताले फिल गर्न पाएको छ त? त्यसको अब्जर्भेसन कसले गर्ने? लोकतन्त्र के हो भनेर जनताले बुझेको छ भनेर त्यसलाई कसले अब्जर्भ गरेर त्यसको परिभाषा के हो भनेर बुझाएको जनतामा कसले छ? छ। जबसम्म त्यो कुरा बुझ्दैन तबसम्म त्यो जनता त्यहीँको त्यहीँ रहन्छ।
जनताको नाममा।
जबसम्म त्यो बुझिसकेको छ नि, जसले त्यो कुरा बुझिसकेको छ नि कि मैले चाहिँ यो तातो आलु यहाँनिर फालेँ भने यहाँ धेरैवटा भोकाहरू चाहिँ आएर त्यसमाथि जुझ्नेछन्, मैले त्यसको चाहिँ फाइदा लिन सक्नेछु भन्ने जसलाई थाहा छ त्यो नेता बन्छ सधैँभरि। हेर्नुहोस्, अहिले पछिल्लो पटक आएर तपाईँको चाहिँ राष्ट्रिय राजनीतिमा, राष्ट्रिय चुनावमा चाहिँ पराजित भएका व्यक्तिहरूलाई जति हामीले चाहिँ इन्ट्री दिएका छौँ नि, त्यसैको नमुना होइन त्यो। अस्ति भर्खर एकजना चाहिँ वरिष्ठ कमरेडको यहाँले चाहिँ हेर्न पाउनु भयो होला नि अन्तर्वार्ता, होइन त? त्यस्तो हुँदैन अरे, संसारमा पनि धेरै ठाउँमा चाहिँ हारेकालाई पनि फेरि ल्याउनुपर्छ अरे। किन भनेर कसैले प्रश्न गर्नुभएको थियो। हामीहरू सबैजना चाहिँ सांसदमा छौँ, उहाँ चाहिँ बाहिर हुनुभयो, त्यस कारणले उहाँलाई पनि हामीसँगै ल्याउनुपर्छ।
योभन्दा मजाक अरू के हुन्छ?
योभन्दा मजाक भन्दा पनि योभन्दा दुर्दशा अरू के हुनसक्छ?
लोकतन्त्र त यो होइन।
टुँडिखेलमा के एउटा सानो यो त्यो चाहिँ आफ्नो एउटा पोर्टल साइज चलाउने भाइले के गर्छ भने अर्काको बुढा श्रीमान श्रीमती त्यहाँ टुँडिखेलमा बसिरहेको हुन्छन् कि जान्छ, अनि त्यो चाहिँ म यहाँको गार्ड हो, यो दाइ तपाईँ यहाँबाट हटिदिनुहोस्, तपाईँले हिजो पनि एउटा चाहिँ नि अर्काको एउटा केटी लिएर आउनुभएको थियो, अर्की पनि अस्तिको दिन पनि अर्कै केटी लिएर आउनुभएको थियो भनेर चाहिँ उसलाई त्यहाँबाट लाख बिन्ती गरेर तँ यहाँबाट हट, तेरो कारणले गर्दा मेरो यहाँ सुरक्षा गार्डको जागिर जान लागिसक्यो। अनि भन्दा भन्दा साँच्चीकै बिचरा उसको त्यो श्रीमतीले चाहिँ उसलाई विश्वास गर्छ कि साँच्चीकै मेरो बुढा त खराब रहेछ कि हो भन्ने विश्वास गर्छ।
हो।
बिचरा उसको कति राम्रो सम्बन्ध बनी बनाऊ घर यसै तोडिन्छ कि त्यहाँ,
हो।
बुझ्नुभयो नि? हामीले पनि हरेक पटक यति सुन्दर देशलाई अझ धेरै मान्छेहरूको धेरै भाषण धेरै कुराहरू सुनेर हामी तोड्दै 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 कहाँ पुगिसक्यौँ। कसैले स्विजरल्यान्ड, कसैले तपाईँको चाहिँ इङ्ल्यान्ड, कसैले अर्को के, कसैले चाहिँ अर्को के, सबैले सबैवटा देशहरू बनाउनका निम्ति तयार भए के। तर यो बिचरा यो देश नेपाललाई नेपाल नै बनाउँछु भनेर अहिलेसम्म कोही पनि जन्मिएर आएको मैले देखेन।
सिङ्गापुर बनाउँछु भन्नेकै पछि लागे त जनता।
सिङ्गापुर त बनेको त सबैले देखे नि त, होइन?
हो।
अरू के के बनाउँछु भन्नेहरूको सबैले बनेको त देखियो नि त। तर जुन दिन म नेपाल नै बनाउँछु भनेर एउटा कोही आउँदैन त्यो दिनसम्म यो अवस्था जस्ताको तस्तै हो। त्यस कारण यो देशलाई नेपाल नै रहन दिनुपर्छ भन्ने मान्यता हो कि।
अवश्य पनि यसलाई नेपालको जुन पहिचान छ, नेपाल भन्ने जुन आम नागरिकले गर्व गर्छन् नि, त्यसलाई अझ बढी गर्विलो बनाउनुपर्छ। यहाँले
आम नागरिक होइन, विश्वले गर्व गर्छ कि नेपाल भनेको चाहिँ विश्वले, आम नागरिकको मात्रै कुरा होइन। यहाँ नेपाल जस्तो विश्वमा अर्को कुनै मुलुक छ?
छैन, हुनै सक्दैन।
अनि हामीले अरू मुलुक, हामीले अरू जस्तो किन बन्ने? हामी हामी नै जस्तो बन्ने र हाम्रो छुट्टै पहिचान चाहिँ संसारभरि भइरहेको पहिचानलाई जोगाउन किन नसक्ने?
अहिले यति बेला नेपाल बनाउनुको लागि केही व्यक्तिहरूको नाम चर्चामा छ। कुलमान घिसिङले उज्यालो बनाए, उनी जस्तै 10-20 जना मान्छे भयो भने देश बन्छ भनेर भन्छन्, आम नागरिकले भनेको सुनिन्छ होइन। यता कता सडकतिर पनि आन्दोलन चलिराखेको छ उनकै सन्दर्भलाई लिएर। यहाँले देख्नुभएको जुन नेपाल छ त्यो नेपाल बनाउनुको लागि चाहिँ चाहियो के भन्नुहोस् त, के के भयो भने बन्छ नेपाल?
यो नेपाल बनाउनका निम्ति सबैभन्दा सुरुमा एउटा चाहिँ नि एउटा क्रूर दिमाग चाहियो कि त्यो क्रूर दिमागले के गरोस् भन्ने आफ्नै देशको रिसोर्सेसहरूलाई चाहिँ नि युटिलाइज गरेर आफ्नै देशको मेन पावरलाई चाहिँ त्यसमा लगाओस्। फेरि पनि मैले दोहोऱ्याएँ, अहिले कोभिडको सन्दर्भमा जति पनि मान्छे विदेशबाट चाहिँ नि नेपाल छिरिरहेका थिए, नेपालमै बस्न चाहने पनि त केही पर्सेन्ट मान्छे त छन्।
छन्।
ल त्यो पनि छाडिदिनुहोस्, ती मान्छेहरू पनि केही बस्न सक्ने अवस्था छैनन्। यी नेपालभरिका कारागारमा धेरै मान्छेहरू छन्।
हो,
यी कारागारमा रहेका मान्छेहरू नेपाल प्रहरी तपाईँको चाहिँ नि नेपाली सेनाको जिम्मा लगाएर विकास निर्माणमा यी मान्छेहरू लगाउन मिल्दैन।
चिनले त्यही गरिरहेछ।
हामीले बेरोजगार मान्छेहरूलाई चाहिँ ठिक छ, हामी दिनमा चाहिँ नि अन्तर्राष्ट्रिय स्ट्यान्डर्डमा 900 भत्ता दिन, 700 भत्ता दिन सक्दैनौँ।
हो,
ती मान्छेहरूलाई 250 रुपियाँ 300 रुपियाँ भत्ता दिए त तिनीहरूले भोकै भयौँ त भन्दैनन् नि त।
भन्दैन अवश्य,
अनि त्यो पोलिसीमा हामीले काम गर्न मिल्दैन।
किन मिल्दैन?
नेपाल बनाउने हो भने त्यो पोलिसीको लिडर चाहिन्छ नि त।
ल, एउटा त्यो भयो, अरू के हो?
यहाँले भन्नुभयो एकजना कोही मान्छेले चाहिँ नि आएर उज्यालो नेपाल बनाइदियो, त्यो एकजना व्यक्तिले बनाएको उज्यालो नेपाल हो। उहाँको हातमा अहिलेसम्म एउटा कुनै प्रोजेक्ट छ? छैन। मैले स्पष्टसँग यहाँलाई के भनिदिन सक्छु भने टेक अर पे अनि टेक एन्ड पे दुईटा कन्डिसनमा नेपाल विद्युत प्राधिकरणले चाहिँ नि यो इपानसँग स्वतन्त्र ऊर्जा उत्पादक सङ्घले चाहिँ नि त्यो अन्तर्गतका चाहिँ नि व्यवसायीहरूले उत्पादन गरेको ऊर्जा चाहिँ नि उसले किन्नुपर्ने अवस्था हो नि त।
हो।
तर जहिले पनि उसले के गर्छ, take and pay, take or pay दुईटा नाममा झुलाइदिएर बस्नुहुन्छ उसले। त्यसको परिणाम के आउँछ?
यहाँ तपाईँको चाहिँ लोकल स्तरबाट कसैले प्रोजेक्ट डेभलप गर्न चाहन्छु भने त्यो मिल्दैन थियो कि। किन मिल्दैन थियो भन्दा उसले लिए मात्रै पैसा तिर्दिने, अनि अरू बेलाको बिजुली के गर्ने त? त्यसको त पूर्वाधार चाहिँदैन। एउटा सानो कुरा मात्रै विकास भएको भए अहिलेसम्म यो यस्ता तपाईँको चाहिँ दसौँ दसौँ हजार तपाईँको चाहिँ नि किलोवाट विद्युत बेच्न सक्थ्यो होला। व्यवसायीहरू कहाँ पलायन भए? ठुल्ठुला घरानाहरूले तपाईँको चाहिँ नि नामै लिएर भन्नुपर्दा चौधरी ग्रुपहरूले तपाईँको चाहिँ नि यो के अरे खेतान ग्रुपहरूले विद्युत के अरे बिजुलीमा हात हालेको छ कि
छैन।
छैन? कारण के त?
उनीहरूले
उनीहरू तपाईँको चाहिँ नि मल्टिनेसनल कम्पनीका नाममा गएर विश्वका धेरैवटा कुरामा चाहिँ नि अर्बौँ पैसा डुबाएको तपाईँलाई थाहा छ। हिजो मात्रै अस्ति मात्रै तपाईँले सुन्नु भएको छ नेभल ब्याङ्कको मार्फत चाहिँ नि यति अर्ब चाहिँ नि विनोद चौधरीले कालोबजारी गरे अरे, पैसा लगे अरे, सुन्नु भएको छ। नेपालमै सबै कुरा हुन्थ्यो भने उसले पैसा किन बाहिर लान्थ्यो होला त?
हो हो
जहाँबाट उनको काम त पैसा कमाउने हो, त्यसको ग्यारेन्टी हुन्थ्यो भने उसले पैसा किन बाहिर लान्थ्यो? त्यही विद्युतमा लगानी गर्दैन थिए, त्यो वातावरण बन्यो।
गर्थे बनेन।
त्यो त परको कुरा हो, छोडिदिनुहोस्। भइरहेका पूर्वाधारहरू केही थिए तपाईँको, त्यसमा चाहिँ नि उनी आउँदा संयोग भयो, केही कुरा बन्यो, बत्ती बल्यो, त्यति मात्रै कुरा हो। त्योभन्दा कुनै चार चाँद त्यहाँ लागेको मैले त देख्दिनँ। हेर्नुहोस्, पछिल्लो पटक सामान्य कुरा यो बिजुलीको के अरे यो बिजुलीको यो हाइड्रेसन लाइनलाई अन्डरग्राउन्ड गर्ने एउटा बाहना, अर्को भ्रष्टाचारको अर्को बाहना निस्क्यो। हेर्नुहोस्, त्यो भ्रष्टाचारकै बाहना हो। त्यसको परीक्षण भनेर प्रधानमन्त्रीज्यूले चाहिँ यहाँ के अरे शीतल निवास अगाडिबाट चाहिँ बुढानीलकण्ठसम्म, जहाँ म पनि रहन्छु त्यही इलाकासम्म गर्ने भनेर चाहिँ त्यहाँ अहिले अन्डरग्राउन्ड गर्ने काम चाहिँ 2-4 महिना त धमाधम गरियो। त्यसपछि आएर पूर्णतया बन्द भयो त्यो काम। खोइ त परिणाम कहाँ आयो? कतिजना मान्छेले तपाईँको त्यहाँ के अरे ज्यान गुमाए, कतिले अङ्गभङ्ग भए। अहिले तपाईँको चाहिँ हाम्रो त्यहाँ त्यो एरियामा पुरा बस्ने मान्छेहरूको चाहिँ तपाईँको के अरे फौज कलेज हेर्ने हो भनेदेखि पुरै धुलोभन्दा अर्को केही पनि छैन होला। ती मान्छेहरूको चाहिँ नैसर्गिक अधिकार छैन, त्यसको ग्यारेन्टी कसले लिने?
त्यसको जिम्मा कसले लिने? कुलमान घिसिङले लिनु पर्यो।
त्यसको जिम्मा कसले लिने? अनि खोइ त कुलमान घिसिङलेमा चाहिँ चार चाँद के चाहिँ लागेको छ त भन्दा यो मान्छेको चाहिँ मैले मेरै प्रचारका निम्ति आफैले चाहिँ भ्रष्टाचार गरेर त्यही पैसा प्रयोग गरेर मान्छे उचालेर चाहिँ मैप्रति लगाउने एउटा परिपाटी छ नि, यो भनेको राजनीति हो। यो खराब राजनीति जरैसँग उखालेर नफालेसम्म नयाँ कुरा बस्दैन कि। निष्ठाको राजनीति चाहियो, विचारको राजनीति चाहियो।
लोड सेडिङ अन्त्य हुनुमा कुलमान घिसिङको हात त स्वीकार गर्नुहुन्छ होला नि यहाँले?
लोड सेडिङ अन्त्य हुनुमा कुलमान घिसिङको हात स्वीकार गर्छु मैले, सँगसँगै कुलमान घिसिङ नहुँदा अर्को कोही घिसिङ आएको भए अथवा अर्को कोही घिसिङ आएको भए पनि लोड सेडिङ त अन्त्य हुन्थ्यो नि त।
कसरी अन्त्य हुन्छ?
किनभने त्यो एउटा मिसनका रूपमा चाहिँ तत्कालीन जति बेला चाहिँ तपाईँको ऊर्जा मन्त्री शर्मा, जनार्दन शर्मा हुन्थ्यो, उहाँहरूले चाहिँ उहाँहरूको त्यो मन्त्रालयको पुरा टिमले चाहिँ त्यो प्लानिङ गरिसकेको थियो नि,
जनार्दन शर्मा। हजुर। रिजल्ट आउनु मात्रै बाँकी थियो,
त्यसमा रिजल्ट आउनु मात्रै बाँकी थियो नि त।
कुलमान घिसिङ पनि आउनुभयो, रिजल्ट पनि आयो, संयुक्त भयो।
किनभने कुलमान घिसिङ आउनुभन्दा अगाडि प्राधिकरणले कति वर्ष बिताइसकेको थियो भन्नुहोस् त,
हो
त्यहाँ कति नेताहरू फर्किसकेका थिए, फिरिसकेका थिए नि त।
हो।
जुनसुकै कुरा पनि के याद गर्नुपर्छ भने सक्षम नेतृत्व भएन भने काम लाग्दैन। त त्यति बेला मन्त्रालयको नेतृत्व सक्षम थियो, उसले गरेको परिणाम हो त्यो भन्नु मिल्छ कि त्यसलाई।
कुलमान घिसिङ आफैमा सक्षम हुन् कि होइन?
आइदर कुलमान घिसिङ आफै सक्षम थियो भने पनि त्यो सक्षम चिनेर चाहिँ नि त्यो नेतृत्वलाई त्यहाँ पठाउनु भनेको त्यो मन्त्रालयको चाहिँ त्यो क्षमता हो त्यो, होइन र?
हजुर।
त्यस कारणले कुलमान घिसिङ नै सर्वेसर्वा हुन् भनेर त्यो देवत्वकरण हुन्छ नि, त्यो भनेको चाहिँ सरासर गलत कुरा हो।
अहिले सोसल मिडियामा
त्यसको परिणाम तपाईँको सडकमा देख्नु भएको छ नि। अहिले सरकारले एउटा व्यक्तिलाई तपाईँको चाहिँ 4 वर्षकाल निम्ति नियुक्त दिएर उसलाई चाहिँ त्यहाँबाट बिदा गरिएको छ नि त।
हजुर
त्यस्ता धेरै सरकारी निकायहरू छन्, सङ्घ संस्थाहरू छन्, जहाँ तपाईँको 2 वर्षदेखि 4 वर्ष मात्रै कार्यकाल हुन्छ।
छन् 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 छन्
हेर्नुहोस्, खोइ त राम्रो काम त्यहाँ मात्रै भयो, अन्त भएको छैन।
हो।
उनीहरूका निम्ति चाहिँ आवाज उठ्दैन? यदि जनस्तरमा उठ्थ्यो भने खोइ त उठ्यो। त्यही मात्रै उठ्नुको परिणाम के हो? रिजल्ट के हो?
भनेपछि यो अस्वाभाविक आवाज हो।
एक्ज्याक्टली त्यसमा स्वाभाविक कहाँ छ र? सडकमा दुईजना मान्छे गएर चाहिँ आन्दोलन गर्छु भनेर सडक बन्द गर्न कहाँबाट पाइन्छ र? संसारको कुन देशको नियमले दिन्छ? दुई चारजना मान्छे उठेर गएर सडक होइन, आन्दोलन नभएका होइन, सडक बन्द नभएका होइन, 62-63मा पुरै सडक काठमाडौँ बन्द थियो त, देशै बन्द थियो त,
हो।
नियम परिवर्तन भयो नि त। यदि त्यो आवश्यक थियो भने त जनता आफै आउँथ्यो नि त सडकमा। तपाईँले त्योभन्दा अगाडि गुठी संस्थानको आन्दोलन देख्नुभयो, गुठी संस्थान फिर्ता भयो, त्यो विधेयक फिर्ता भयो नि त, कुलमान पनि त फिर्ता हुन सक्थ्यो नि त।
हो। हो।
तर अझै पनि के छ भन्दा सरकारले मलाई लाग्छ फेरि पनि कहीँ प्रस्ताव लगेको छ जस्तो लाग्छ मलाई, भोलि पर्सि त्यो हुन पनि सक्छ।
हो।
त्यो भनेको नियमित प्रक्रिया हो।
हो।
केपी ओलीले अहिले पनि त आँखापट्टि बाँधेर त बसेको छैन नि, उनले देखेकासम्म त उनले राम्रै निर्णय गरेर देख्छु मैले त।
पक्कै।
उनीलाई पनि भ्रममा राखेर कसै अरूले चाहिँ फाइदा लिनका निम्ति गर्छ निर्णय भने त्यो गलत हो। तर केपी ओली आफैले त गलत गरेको छैन नि। फेरि यो भन्दै गर्दा म केपी ओलीको चाहिँ तपाईँको त्यो प्रवक्ता होइन, फेरि
समर्थक कार्यकर्ता होइन।
समर्थक कार्यकर्ता त म केही हुँदै होइन कि, म एउटा स्वतन्त्र नागरिक हुँ, त्यसमा पनि राष्ट्रको चाहिँ एउटा जिम्मेवार नागरिक हुँ। मेरो आफ्नो पेसा छ, आफ्नो धर्म छ, आफ्नो संस्कृति छ, समाज सेवा गर्नुपर्छ भन्ने एउटा भावना छ।
हो।
तर पनि मलाई सरकारको समर्थन पनि चाहिएको छ, किनभने सरकारको समर्थन नभएको भए तपाईँले हिजो जति पनि सडकमा गर्थेँ तपाईँले देख्नु भएको छ, अहिले 6 महिनासम्म त म सडकमै त हिँडेर सक्दिनँ थिएँ नि त।
हो हो।
कति लकडाउन भयो, कति बन्द भयो, कति के भयो, कुनै दिन देख्नु भएको छ कि यो यस्तो प्रब्लमले गर्दा फसियो भनेर?
छैन।
छैन, सधैँ सडकमै छु म। त्यो पनि त सरकारको हामीप्रतिको त्यो सदा सहायता समर्थन नै त हो नि।
अहिले कुलमान घिसिङको समर्थनमा जो जो सडकमा आइरहेका छन् उनीहरू चाहिँ नियोजित ढङ्गबाट कहीँ कतैबाट डिजाइन गरेर परिचालन गरिएका व्यक्ति भन्न मिल्छ कि मिल्दैन?
कार्यकर्ता हुन् उहाँहरू, जनता, त्यो सबै कुरा भन्नुभन्दा उहाँहरू कार्यकर्ता हुन्, कार्यकर्ताको धर्म उहाँहरूले निभाइरहनु भएको छ, त्यति मात्रै भन्न मिल्यो। अरू सबैतिर किन जानु पर्यो र? अस्ति तपाईँको चाहिँ अघिल्लो 2 वर्ष अगाडिको चुनावमा सबै पार्टीका आफ्ना कार्यकर्ता आफू लाग्थे, अब भोलि फेरि आउँदा अर्को पार्टी खुल्ला, अर्को कार्यकर्ता भर्ती होला, अर्कोतिर जाला, त्यो अर्को कुरा हो नि।
हो।
कसले के गर्छ त्यसका पछाडि अराजकता नभएसम्म त कसैले पनि त ध्यान दिँदैन नि।
हो।
जब अराजक हुन्छ तपाईँको, त्यसपछि पुलिसले बलको प्रयोग गर्यो, अराजक भएपछि गर्ने हो नि त। यस्तो समस्या छ, महामारी छ, फैलिन्छ, तपाईँहरू चाहिँ चुपचाप घरै बस्नुहोस् है, केही पनि नगर्नुहोस् भन्दा होइन, मलाई त्यही झन् त्यो एउटा पहिला गीत थियो नि, नाइ मलाई त्यही के चाहिन्छ भन्ने चाहिँ, त्योभन्दा पनि चर्को भयो त। अनि बल प्रयोग गर्ने कि नगर्ने?
तसर्थ प्रहरीले गरेको बल प्रयोग चाहिँ स्वाभाविक हो भन्ने यहाँको धारणा।
होइन, अब प्रहरीले पनि अलिकति संयमता लिएको भए, दुई चारजना भ्यानमा कोचेर लगेर थुनिदिएको भए कुरा हुन्थ्यो होला होइन। त्यति मान्छे हो, त्यति धेरै चाहिँ नि नगरेको भए नि हुन त हुन्थ्यो।
टाउकै फुटाउनु पर्ने, ढाडै भाँच्नु पर्ने चाहिँ थिएन, होइन।
त्यस्तो सिचुएसन त त्यो होइन नि त होइन। त्यसमा कहीँ कतै त्यहाँ पनि छ नि त उशृङ्खल, प्रहरीभित्र पनि त उशृङ्खल त छ नि त। सबै प्रहरी जिम्मेवार, त्यो संयमित जिम्मेवार छन् भन्ने त भन्न मिलेन नि। कहीँ कहीँ उदण्ड त जहाँ पनि हुन्छ नि त, त्यो त्यसैको एउटा परिणाम पनि हो। त्यसका लागि चाहिँ नि मलाई लाग्छ त्यो हाम्रो के अरे उपत्यका प्रहरी कन्ट्रोल रुम रानीपोखरीका डिआइजीले चाहिँ नि त्यसलाई चाहिँ नि छानबिन गर्छु भने जस्तो पनि मलाई लागेको छ अस्ति, होइन।
विश्व हजुर हजुर।
त्यो होला, त्यसको आफ्नै प्रक्रिया होला नि होइन। सुशासन त होला नि त देशमा त, विधिको शासन त होला नि त, त्यो अर्को कुरा भयो कि।
हो।
तर हामी स्वतन्त्र रूपमा हामीले हेर्ने कुरा के हो भन्दा के जायज के नाजायज भन्ने कुरा आउँछ कि। अहिले कालीमाटीमा प्याजको भाउ बढ्यो अरे, तरकारीको भाउ बढ्यो, चाहिँ सामानको भाउ बढ्यो, दसैँको आउन लाग्यो, जनताले तपाईँको चाहिँ 6 महिनादेखि काम गर्न केही पनि पाएको छैन, अर्थतन्त्र पुरा तर डामाडोल छ। त्यस्तो अवस्थामा कसैले त्यो प्याजको भाउ घटाउनुपर्छ भनेर आन्दोलन गरेको छ?
छैन।
त्यो गरेको भए त्यसलाई म जनता मान्थेँ कि, जनताले त्यसलाई चाहिँ जनता मान्थ्यो। बरु अस्ति उद्योग मन्त्री नै आफै गएर चाहिँ छड्के गर्नुभएछ।
हो हो।
उद्योग मन्त्री अहिलेसम्म उद्योग मन्त्री छ कि छैन भन्नेहरूले त्यहाँ ए उद्योग मन्त्री रहेछ भन्ने देखेँ कि। अस्तिका दिन बरु हो यतिसम्म व्यथिति छ नि। अब तपाईँको सरकारले चाहिँ कन्ट्रोल गर्न सक्दैन भनेपछि सरकारले जनतालाई के भनिदियो भन्दा तपाईँहरू किनेर नखानुहोस्, त्यो प्याज नखाएर तपाईँहरू मर्नुहुन्न, बरु नखानुहोस् तपाईँहरू, यिनीहरूले लुकाएका छन् कालोबजारीका निम्ति, तपाईँहरू किनेर नखानुहोस्।
हो।
मलाई त त्यो चाहिँ खुसी लाग्यो। कमसेकम सरकारले आफ्नो चेतना भएको कुरा त भनिदियो नि त, प्याज नखाएर मरिँदैन, कुनै शक्ति हाम्रो चाहिँ क्षीण हुन्छ र प्याज नखाएर पनि हुँदैन, नखाए भइगयो नि त।
मरिँदैन, हुँदैन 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 नि। हो।
अनि कुहिन थालेपछि त फेरि निस्किहाल्छ नि त प्याज।
उपभोक्ता आफै सचेत हुनुपर्ने दिन आयो।
उपभोक्ता आफै सचेत सबै कुरामा हुने दिन आयो कि कार्यकर्ता नभएर अब चाहिँ म नागरिक हुँ, मेरो चाहिँ जिम्मेवारी छ, मेरो घर परिवार छ, त्यसलाई चाहिँ मैले मिनिमाइज, अहिले चाहिँ खर्च मिनिमाइज गर्नुपर्छ, त्यो ढङ्गले सोच्ने दिन आयो कि। नभए अर्काको देशमा गएर फेरि शरण लिनुपर्छ।
हजुर। कुलमान घिसिङका समर्थकहरूलाई केही सुझाव दिनु छ हजुरले?
म कसैका निम्ति सुझाव दिँदिनँ, उहाँलाई जे ठिक लाग्छ गर्न सक्नुहुन्छ। किनभने सुझाव त्यसका निम्ति दिइन्छ जो चाहिँ जसमा ज्ञान हुँदैन कि। उहाँहरू आफै चाहिँ नि सबै कुरामा पिएचडी गर्दै हिँड्नु भएको छ, जहाँ जता जे फर्क्यो राजनीतिक इस्युमा चाहिँ आन्दोलन गरिहाल्नुहुन्छ, अनि त्यसलाई सुझाव हामीले दिएर सुझाव लाग्छ? नितान्त लाग्दैन।
राज्यलाई केही भन्नु छ?
राज्यलाई धेरै कुरा भन्नु छ, यो चाहिँ इम्पोर्टेन्ट कुरा हो। राज्यले जनतालाई खोजेर सेवा गर्नुपर्छ कि जनताले राज्य खोज्ने दिन नआओस् कि राज्यले जनता खोजोस्। पहिला धरहराको टुप्पो किन बनाएको थाहा छ? भीमसेनले त्यति बेला त्यो धरहराको टुप्पो किन बनायो थाहा छ नि सबैलाई त, हिस्ट्री त।
हो।
परसम्म हेर्दा कसको घरमा चाहिँ धुवाँ आयो कि आएन, त्यो धुवाँ आएन भने त्यो 10 उनले खाना खाने 10-11 बजे त्यहाँ कसैको घरमा चुलो बल्यो कि बलेन भने किन बलेन छ त्यहाँ गएर बुझ भनेर पठाउँथे अरे।
हो।
त्यस कारण पनि धरहरा बनाइयो। अब अहिले पनि त धरहरा बनाइँदैछ नि त, तर त्यो धरहरा त्यसको प्रयोजनको लागि त बनाइएको छैन।
हो। छैन।
मैले सरकारसँग आग्रह गर्छु कि त्यो धरहराको टुप्पोबाट हेरेर चाहिँ त्यो फेरि ती दिनहरूलाई सम्झना आउने गरी जनताको अगाडि सरकार पुगोस्। जनताले जति अपेक्षा छन् त्यो सबै पुरा हुन सक्दैन, मलाई थाहा छ। तर सरकारले जनताको प्रति हुने उत्तरदायित्व म यति गर्छु भनेर अपेक्षा गर्यो भने त पुरा हुन सक्छ नि त।
हो।
त्यति चाहिँ अपेक्षा लिदिए हुन्थ्यो, त्यो आग्रह हो सरकारलाई।
जनताका बेसिक निड भनौँ न, त्यसमा चाहिँ राज्यले ध्यान दिनु पर्यो।
सामान्यतया के जनताले कर तिरेको छ, त्यो सवारी कर तिरेको छ, यो बाटोहरू तपाईँको चाहिँ सरकारले टाइम टाइममा निर्देशन गरेर त्यसलाई त समाधान गर्न सकिन्छ नि त।
हजुर।
खानेपानीको कुरा त समाधान गर्न सकिन्छ नि।
हजुर।
मेलम्ची नै ल्याएर मात्रै समाधान हुन्छ र खानेपानी? व्यवस्थापन राम्रो भएन भने त त्यो मेलम्चीले पनि काम लाग्दैन नि त।
हजुर।
त्यस्तो कुरामा त सरकारले चाहिँ व्यवस्थापकीय चाहिँ एउटा चुस्त दुरुस्तता त राखिदिनु पऱ्यो नि त। त्यो कुरामा सरकार छ भन्ने कुराको चाहिँ नि एहसास त दिलाइदिनु पऱ्यो नि त।
हजुर।
सरकारले त्यहाँतर्फ ध्यान दिने हो।
जनताले सरकार छ भन्ने महसुस गर्न पाइराखेका छैनन् अहिले।
होइन, म यो देशको नागरिक हुँ, म एक जिम्मेवार नागरिक हुँ र मेरो पछाडि सरकार छ भन्ने कुराको रियलाइज त जनतामा हुन सक्ने चेतना त चाहिँ सरकारले वृद्धि गरिदिनु पऱ्यो नि त। पूर्वाधार विकास गर्न हामीलाई टाइम लाग्छ,
हो।
अझै पनि टाइम लाग्छ, किनभने जे बनाउनु परे पनि हामीले विदेशकै भर पर्नुपर्छ नि त।
हो।
हामीसँग भएका मेन पावर विदेशमा छन्, तर हामी चाहिँ विदेशबाट ल्याएर विकास गर्नुपर्छ। चाहे सामान्य बबरमहलको अगनानगरको पुल होस्, बबरमहलको पुल होस्, चाहे तपाईँको चाहिँ अहिलेको फास्ट ट्र्याक होस्, चाहे तपाईँको चाहिँ नि अहिलेको यो ट्रेनकै चाहिँ तपाईँको लिकको कुरा होस्, धेरै कुराहरूमा चाहिँ नि हामीले विदेशीकै भर पर्नु छ।
हजुर। हो।
हामीसँग भएको योग्य मेन पावर चाहिँ बाहिर छ। त्यो मेन पावरलाई सरकारको पोलिसीभित्र बसाउन सक्ने एउटा अवधारणा सरकारले तयार गर्नुपर्छ कि। अनि सरकारको संयन्त्र भनेको चाहिँ असाध्यै चुस्त दुरुस्त हुनुपर्छ।
हामीले यहाँसँग निकै नै महत्त्वपूर्ण कुराकानी गर्ने जुन सन्दर्भ, यो समयको चाँजो पाँचो मिल्यो, महत्त्वपूर्ण कुराकानी गऱ्यौँ। यो हाम्रो लागि मात्रै महत्त्वपूर्ण छैन कि हेर्ने हरेक दर्शकका लागि महत्त्वपूर्ण कुराकानी छ। यहाँले यो जुन सन्देश हाम्रा माध्यमबाट हामीले प्रवाह गराउन पायौँ, यहाँको भनाइ, यहाँको बुझाइ, यहाँका महत्त्वपूर्ण सुझावहरू, यसको लागि हामी आभार व्यक्त गर्छौँ यहाँप्रति।
Thank you so much. आफ्ना कुराहरूलाई चाहिँ जनतासँग समय समयमा राख्ने अवसर तपाईँहरूले दिनुहुन्छ, यहाँहरूप्रति आभार व्यक्त गर्दछु। Thank you.